आज जुन यो सायदै तपाईँहरूले एकदमै पहिलोचोटि नै सङ्गठनिक यो आइडियोलोजीको विषयमा जुन एउटा प्रशिक्षण पाउनुभयो, यो एकदमै महत्त्वपूर्ण थियो, महत्त्वपूर्ण हो र यो अब देशव्यापी रूपमा निरन्तर बढिरहनेछ है। र हामीले चाहिँ अब विभिन्न ठाउँहरूमा समय मिलाएर हामी यसलाई अगाडि बढाउँदै जानेछौँ। सङ्गठनको उद्देश्य र यो यसका चाहिँ विभिन्न चाहिँ प्रक्रियाको विषयमा तपाईँले एकदमै जरैदेखि थाहा पाउनुभयो, मलाई आशा छ, मलाई विश्वास छ। र आगामी दिनमा तपाईँहरूले अब यो आजको प्रशिक्षण अनुसार तपाईँहरूले आफ्नो बाटोलाई एकदम चाहिँ सही प्रकारले तपाईँले आफ्नो कदमहरू चाल्नुहुन्छ भनेर म विश्वास गर्दछु, यहाँहरूमा म आशा गर्दछु। किनभनेदेखि कहिलेकाहीँ विभिन्न प्रकारका चाहिँ अब यहाँ चाहिँ यो चाहिँ सङ्गठनिक एउटा चाहिँ सैद्धान्तिक त्यसका प्रक्रियाहरू, त्यसका चाहिँ विभिन्न चाहिँ भनौँ एका मेकानिजमहरूलाई नबुझ्दाखेरि कहीँ कतै चाहिँ त्यस्ता कुरा हुन सक्छन्। त्यस कारणले गर्दा यो तपाईँलाई हामीले आज यो प्रशिक्षण दिएका हौँ र त्यो विषयमा म तपाईँलाई बोल्दिनँ। अब जुन यो सङ्गठनको उद्देश्य गोपाल गुरुङले जुन यो मङ्गोल दर्शन र मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना गर्नुभएको कारणको विषयमा र उहाँले कति चाहिँ अब एउटा भनौँ न आफ्नो जीवनलाई एउटा चाहिँ त्यो चुनौतीहरूसँग चाहिँ एउटा चाहिँ दाउमा राखेर उहाँले कस्तो खालको चाहिँ एउटा चाहिँ भनौँ न एउटा दुःखहरू खेपेर आज यो मङ्गोल दर्शन हाम्रो लागि जन्माइदिनु भयो भन्ने विषयमा र यसको पृष्ठभूमि होइन, यसको जुन बेसिक एउटा चाहिँ त्यसको जुन जराको विषयमा म तपाईँलाई अलिकति बताउन चाहन्छु। म गोपाल गुरुङसँग बसेको मान्छे होइन, मैले उहाँलाई 61 सालदेखि मैले पछ्याएको हो। म अलिकति यसको चाहिँ हिस्टोरिकल ब्याकग्राउन्ड बताउनै पर्छ तपाईँहरू प्रश्न हुनलाई। म 40 सालदेखि 54 सालसम्म एमालेको म कार्यकर्ता रहेको मान्छे हो होइन। म चाहिँ मजदुर एउटा सभादेखि लिएर म काठमाडौँको जिल्ला सदस्यसम्ममा म चाहिँ एउटा रेकमेन्डेसन भएको मान्छे हो है। तर जब 54 सालमा जब त्यो एमाले फेरि फुटेर माले एमाले भयो, त्यसपछि मैले त्यसका भित्री कुराहरू बुझेपछि म एकदमै भनौँ न एउटा वितृष्णा मलाई जाग्यो। त्यो भित्रका सबै विभिन्न कथाहरूको मैले त्यो राजनीति मैले छोडेँ। तर पनि के भयो भने म एउटा राजनीतिक मेरो एउटा चाहिँ ब्याकग्राउन्ड भएको नाताले म कहिले पनि चाहिँ राजनीतिबाट अछुतो पर रहन सकिनँ। के मैले त्यहाँबाट के बुझेँ भने त्यतिखेर मैले गोपाल गुरुङलाई भेटेको थिइनँ। त्यसपछि मैले के बुझेँ भने त्यतिखेर हाम्रो दिमागमा भएको भनेको हामीलाई मतवाली भन्ने थियो नि त होइन, मतवाली भन्ने थियो। त्यतिखेर आदिवासी जनजाति त धेरै भर्खर सुरु भएको थियो होइन। अनि मतवाली भन्ने कुरो मेरो दिमागमा गाडिएको थियो। त्यसपछि मैले ममा यस्तो खालको इख आफैमा जागेर आयो कि म ट्याक्सी चढ्थेँ नि, ट्याक्सी चढ्दाखेरि मैले हाम्रो अनुहारको ड्राइभर हेर्थेँ है, त्यो राई लिम्बू गुरुङ मगर तामाङ पछि जेसो होस्, तर हाम्रो अनुहारको ट्याक्सीको ड्राइभर हेरेर म चढ्थेँ। चढेपछि अनि मैले यो चर्चा गर्न सुरु गर्थेँ कि अब चाहिँ हामी मतवाली चाहिँ एक हुनुपर्ने रहेछ, हामी मतवाली एक नभएको नहुने रहेछ। बाहुनले त हामीलाई विभिन्न समयमा चाहिँ अब प्रयोग गर्दो रहेछ। 46 सालको जनआन्दोलनमा हामी यति चाहिँ होमियौँ, यति ज्यानको बाजी लगाएर हामी लड्यौँ काठमाडौँमा नि, त्यसको कुनै लेखाजोखा छैन। जतिखेर चाहिँ त्यो अहिले रत्न पार्क भनौँ होइन, त्यहाँ हाम्रो मान्छेहरू हाम्रै अगाडि ड्याङ ड्याङ गोली लगाएर ढल्यो हाम्रै अगाडि। अहिले म कहिलेकाहीँ म त्यो ठाउँमा आफूलाई राखेर हेर्छु, म त्यहाँ सिद्धेको त मेरो बाबाआमा चाहिँ को चाहिँ एउटा छोरा तिनीहरू छ होइन भन्ने खालको मलाई लाग्छ। आखिर त्यसको उपलब्धि त केही भएन। त्यसो गर्दै गर्दा मैले कति ड्राइभरको त्यो चाहिँ मेरो उद्देश्य कि त्यो अब म चाहिँ मतवालीको एउटा चाहिँ अब ऊ बनाउँछु भनेर अनि मैले सबै ड्राइभरको मैले फोन नम्बर टिप्थेँ, एड्रेस टिप्थेँ र म त्यो गर्दै हिँड्थेँ कि। त्यसै क्रममा मैले चाहिँ 61 सालमा फेरि ट्याक्सी चढेँ। म लाजिमपाटमा बस्थेँ। म लाजिमपाटबाट मलाई जानु थियो तल नयाँ बानेश्वरको त्यो थापा गाउँ भन्ने ठाउँमा जानुपर्ने थियो। अनि ट्याक्सी चढेँ। त्यसपछि अब त्यो फेरि मैले आफ्नो चर्चा सुरु गरेँ। सुरु गर्दै जाँदाखेरि त्यो ड्राइभर चाहिँ रामेछापको मगर हुनुहुँदो रहेछ। उहाँको नाम चाहिँ मङ्गोल भक्त खपाङ्गी मगर होइन, उसको खासै भक्त खपाङ्गी मगर, तर मङ्गोलमा लागेको कारणले गर्दा उसले अगाडि मङ्गोल भक्त खपाङ्गी मगर राखेको रहेछ। अनि मैले आफ्नो त्यो पीडाहरू बताउँदै गएँ, बताउँदै गएँ, बताउँदै गएँ। थापामा पुग्ने बेला चाहिँ अनि उसले के भन्यो भने, दाइ तपाईँको जति मैले कुरा सुनेँ नि, यो तपाईँको यो भावना अनुसारको त सङ्गठन हाम्रो छ त भनेर भन्नुभयो कि। कहाँ छ भाइ भन्दाखेरि अनि उसले मलाई भन्यो, ल भोलि बिहान 10 बजी आउनुहोस् चाबेलमा, म तपाईँलाई अफिस लिएर जान्छु भनेर भने। त्यसपछि म त्यहाँबाट आफ्नो काममा बसेँ। अनि मलाई कस्तो भोलि कहिले हुन्छ जस्तो भयो कि के होला त्यो विषयमा मैले मेरो मनको कुराहरू त्यहाँ मैले भोगेका भोगाइहरू अर्थात् के छ कस्तो होला त त्यहाँ सङ्गठनले सम्बोधन गरिदिएको छ भन्छ त्यो भाइले भनेर। भोलिपल्ट 10 बजे म गएँ, गएर त्यो मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ त्यहाँ भ्याली सभा रहेछ, पशुपति कलेज यतापट्टि अफिस छ, त्यहाँ गएर मैले अनि साधारण सदस्य लिएँ र त्यो नेपाली के भन्छ अस्तित्व खोज मङ्गोलको भन्ने पुस्तक पनि पाएँ। अनि गोपाल गुरुङलाई मैले त्यहीँ भेटेर गोपाल गुरुङको हातबाट मैले साधारण सदस्य भेटेर लिएर म अगाडि बढेको मान्छे हो, होइन। त्यसपछि आएर मैले जब त्यो अधिकार सदस्य त्यतिखेर थिएन, सर्टेज थियो त्यो के अरे यो चाहिँ अस्तित्व खोज थियो कि। अनि त्यसमा मैले टक्क सबै पढेँ सुरुदेखि अन्तसम्म पढ्दाखेरि त म त अनि यस्तो भएँ कि त्यहाँ यस्तो भएँ कि त्यो विगतमा मेरो चाहिँ 14-15 वर्ष मैले एमाले मैले जुन बिताएको मेरो समय थियो त्यो त बेकारमा खेर गएको मलाई लागि ठ्याक्कै त्यो ऐना हेरे जस्तो मलाई छर्लङ्ग भएँ कि। त्यहाँदेखि आजसम्म मैले गोपाल गुरुङ पछि लागेको छु, होइन। र मैले के भन्न खोजेँ भने गोपाल गुरुङसँग बस्दै गर्दा उहाँले बेला बेलामा सोध्ने गर्नुहुन्थ्यो कि के भन्नुहुन्थ्यो भने, भाइ म मरिगएँ भने होइन तिमीहरूले के यो मङ्गोल दर्शनलाई बचाउन सक्छौ होइन? किनभने बाहुनहरू धेरै शक्तिशाली छन्, होइन? अब अहिले त म छु मेरो कारणले, होइन, अलि उनीहरू चाहिँ अब हच्केका छन्, भोलि बाइचान्स म मरिगएँ तिमीहरूले बचाउन सक्छौ भनेर उहाँले सोध्नुहुन्थ्यो क्या। त्यसले गर्दाखेरि अनि मैले भन्थेँ नि हामी पनि मङ्गोलवाद बचाउनुको निम्ति अङ्कल तपाईँले जस्तो सङ्घर्ष गर्नु हामी त्यस्तै गर्छौँ, बरु मरेर जान्छौँ होइन, तर बचाउने कोसिस हामी गर्छौँ भन्ने भन्थेँ। अनि उहाँले भन्थ्यो स्याबास भन्नुहुन्थ्यो कि। अनि जब उहाँ 73को जेठ 28 गते जब उहाँको चाहिँ दुःखद निधन हुनुभन्दा 5 मिनट अगाडि उहाँलाई हाम्रो त्यतिखेरको पत्रकार दिलीप धिमालले केही कुराहरू सोध्नुभएको थियो, होइन। त्यतिखेर उहाँ धुरु धुरु रुनुभएको थियो कि, धुरु धुरु रुनुभएको थियो। तपाईँलाई कस्तो छ अहिले भन्दाखेरि तपाईँहरूलाई ठिक छ भने म पनि ठिकै छु भनेर उहाँ चाहिँ आँखा बराबर आँसु झार्नुभएको थियो। अनि उहाँले त्यही हो, उहाँ किन रुनुभयो त भन्दाखेरि अहिले मैले यो बुझ्छु कि गोपाल गुरुङलाई आफ्नो जीवनभन्दा पनि विशेष महत्त्वपूर्ण चाहिँ मङ्गोल दर्शन यिनीहरूले बचाउँछ कि बचाउँदैन, होइन। जुन उहाँले आफ्नो पुरै जीवन चाहिँ उहाँले बिताएर यहाँका मूलवासी मङ्गोलहरूको भावी सन्ततिलाई माया गरेर, हाम्रो अघि नै कति कुराहरू भए यहाँ, हाम्रो संस्कार संस्कृति, हाम्रो माटो, हाम्रो इतिहासलाई माया गरेर, होइन, हामीले के हाम्रो छोराछोरीलाई माया गरेका छौँ र हामीले लगेर पैसा कमाएर लुगा किनिदिन्छौँ यता गर्छ, तर उसको भविष्य भोलि गएर कस्तो हुन्छ, ऊ चाहिँ एउटा यो माटोमा मान्छे जस्तो भएर बाँच्न पाउँछ कि पाउँदैन भन्ने कुरो हामी सोच्छौँ र सोच्दैनौँ नि।
छैन छैन।
हामीले पढाउँछौँ, पढाएको छु, खाँदैछु, खाँदै त्यतिमै सोच्छौँ। तर त्यो त नर्मल एउटा चाहिँ व्यवहारिक कुरामा आउने कुरो। तर राजनीतिक रूपमा, ऐतिहासिक रूपमा जो शासकहरूको सन्तान मङ्गोलको भोलि भावी सन्तानको हालत कस्तो हुने हो भनेर चाहिँ उहाँ धेरै चिन्ता गर्नुहुन्थ्यो कि, धेरै चिन्ता गर्नुहुन्थ्यो। त्यही भएर उहाँ रुनुहुन्थ्यो कि यदि म मेरो मृत्युसँगै यो मङ्गोल दर्शन पनि मऱ्यो भने फेरि पनि यो मङ्गोलहरू के हुने भए, नालीको किरा जस्तै किरा जस्तो भएर मर्ने भए, लासै भएर मर्ने भए।
दास।
उहाँ रुनुको कारण त्यो हो कि म अहिले अनुभव गर्दैछु। त्यसले गर्दा म तपाईँलाई के भन्नु खोजेँ भने मङ्गोल भन्ने जुन शब्द छ है, यो आफैमा एकदमै शक्तिशाली शक्ति शब्द हो। हामी यहाँका 80% हिन्दू मूलवासी मङ्गोलको निम्ति मङ्गोल भन्ने शब्द हाम्रो प्राण हो कि। यो मङ्गोल शब्द बिना हामी अधुरो रहन्छौँ, होइन। अब हामी विश्वमा बाहिर गयौँ भने, कहीँ विदेशतिर गयौँ भने तिमी पहिचानवादी हो भने चिन्छ र?
चिन्दैन चिन्दैन।
चिन्दैन नि। तिमी राई हो मगर हो भने चिन्छ र? चिन्दैन नि।
चिन्दैन।
हामीलाई Mongol face, you're Mongol people भनेर उसले चाहिँ सम्बोधन गर्छ, होइन? गर्छ कि गर्दैन?
गर्छ।
यो त्यसैमा यो त्यति साह्रो यो चाहिँ महत्त्वपूर्ण शब्द हो। त्यस कारणले गर्दाखेरि आज म के भन्छु भने कतिपय साथीहरू मङ्गोल शब्दलाई इग्नोर गर्छन्, अर्थात् के चाहिँ छ, के चाहिँ गर्छ भने मङ्गोल शब्द अब त्यो यो पहिला गोपाल गुरुङले उठाउनु भएको थियो, अब यो समय सापेक्ष हुँदैन भन्ने खालका तर्क हाम्रो बिचमा आइरहेको छ।
सुन्न मान्दैन, सुन्न मान्दैन।
यो एकदमै खतरा कुरा हो, एकदमै डेन्जर कुरा हो, होइन? गोपाल गुरुङको सिद्धान्तलाई जुन उहाँले आजीवन आफ्नो सम्पूर्ण जीवनलाई नै खर्चिएर मँगोल भर्सेस आर्य, आर्य भर्सेस मँगोलको जुन सिद्धान्त प्रतिपादन गर्नुभएको छ, यो माथि नै खतराको चाहिँ एउटा यो।